नमस्कार सम्पूर्णमा। आज म फेरि शाखा अधिकृतको द्वितीय पत्र अन्तर्गत एकाइ 1 को शासन, राज्य र शासनको छैटौँ पाठ 1.6 मा राष्ट्रिय सुरक्षा व्यवस्थापन अवधारणा, क्षेत्र र नेपालमा राष्ट्रिय सुरक्षाका विद्यमान प्रावधानहरूको टपिक लिएर उपस्थित भएको छु। आज हामी राष्ट्रिय सुरक्षा व्यवस्थापन, यसको अवधारणा, नेपालमा राष्ट्रिय सुरक्षा व्यवस्थापनको विद्यमान स्थितिबारे चर्चा गर्नेछौँ। सबैभन्दा पहिले राष्ट्रिय सुरक्षा भनेको के हो भन्ने बारे बुझौँ। सुरक्षा भनेको के हो? सबभन्दा पहिले त सुरक्षा, सेक्युरिटी भनेको चाहिँ त्यो शब्दले चाहिँ बचाउनु, रेखदेख गर्नु भन्ने बुझिन्छ। अब राष्ट्रिय सुरक्षाको कुरा गर्दाखेरि चाहिँ राज्य वा सरकारले चाहिँ आफ्नो शक्तिको प्रयोग गरेर राजनीतिक क्षेत्र, आर्थिक क्षेत्र, सामाजिक, मानवीय, सैन्य क्षेत्रलाई बलियो बनाएर चाहिँ बलियो बनाई राज्य र जनताको संरक्षण गर्ने कार्य हो। यो चाहिँ के हो भने राष्ट्रिय सुरक्षा अन्तर्गत राज्यको पनि संरक्षण आउँछ, जनताको पनि संरक्षण आउँछ। पहिला पहिला परम्परागत दृष्टिकोणबाट हेर्ने हो भने चाहिँ राज्यको सुरक्षालाई चाहिँ सर्वोसर्वा मानिन्थ्यो। तर द्वितीय विश्वयुद्धपछि चाहिँ मानवीय सुरक्षा, नागरिकको सुरक्षा, जनताको सुरक्षाको कुरा पनि उठ्यो। अब बहुआयामिक सुरक्षाको कुरा पनि हो। पहिला चाहिँ के भनिन्थ्यो भने सैन्य शक्ति बढाएर राज्यको सुरक्षा गर्नु मात्र राष्ट्रिय सुरक्षा भनिन्थ्यो। अहिले चाहिँ सरकार वा राज्यले आफ्नो शक्तिको प्रयोग गरेर राजनीतिक, आर्थिक, सामाजिक, मानवीय तथा सैन्य क्षेत्रको सबलीकरण गरी राज्य र नागरिकको संरक्षण गर्ने कार्यलाई राष्ट्रिय सुरक्षा भनिन्छ। जस्तै युएनको परिभाषा हेर्ने भने चाहिँ युएनले के भनेको छ भने सुरक्षालाई freedom from want and freedom from fear भनी उसले परिभाषित गरेको पाइन्छ। यसले के भन्छ भने जनताहरू आधारभूत आवश्यकता, नागरिक सर्वोच्चता र सम्मानको सुनिश्चितता तथा कुनै आन्तरिक वा बाह्य दबावबाट मुक्त हुनु हो। यसरी हामी राष्ट्रिय सुरक्षालाई यसरी अर्थ्याउन सक्छौँ। राज्यको यो त्यस्तो स्वस्थ अवस्था हो जहाँ नागरिकहरूको सुखी जीवन, स्वतन्त्रता, समुन्नति र समृद्धि र सर्वाङ्गीण तवरले सक्षम सामाजिक जीवन प्राप्त हुन्छ। यो चाहिँ एउटा चाहिँ सबै सर्वपक्षीय कुराहरूमा राज्यले नागरिकलाई चाहिँ सर्वपक्षीय कुराहरूमा चाहिँ समृद्धि दिलाएको भन्ने कुरा पनि आउँछ। यसको लागि चाहिँ विभिन्न कुराहरू हुनुपर्ने हुन्छ पूर्व शर्तको रूपमा, जस्तो अब इकोनोमिक वेलबिङ हुनु पर्यो, अनि इक्विटेबल डिस्ट्रिब्युसन अफ रिसोर्सेस हुनु पर्यो, राजनीतिक स्थायित्व हुनु पर्यो, तब मात्र राष्ट्रिय सुरक्षा हुन्छ। अब अर्को स्लाइडमा जाउँ। राष्ट्रिय सुरक्षा व्यवस्थापनमा लागौँ। अब यो हाम्रो टपिक नै राष्ट्रिय सुरक्षा व्यवस्थापन हो। अब राष्ट्रिय सुरक्षा व्यवस्थापन भनेको के होला फेरि? राष्ट्रिय सुरक्षा जुन छ त्यो सुरक्षा व्यवस्थाको प्रभावकारी रूपमा प्रत्याभूति दिलाउने काम, त्यसको सञ्चालन गर्ने, त्यसको नियमन गर्ने सम्पूर्ण काम नै राष्ट्रिय सुरक्षा व्यवस्थापन हो भन्दा हुन्छ। अब यो चाहिँ हाम्रो कस्तो हुन्छ भने राष्ट्रिय सुरक्षा व्यवस्थापन एउटा राज्यको नभई नहुने जिम्मेवारी पनि हो, आफैमा यो बहुआयामिक विषय पनि हो। राष्ट्रिय सुरक्षा भन्ने बित्तिकै, राष्ट्रिय सुरक्षा व्यवस्थापन भन्ने बित्तिकै तपाईँको सैन्य सुरक्षा अनि राज्यको मात्र सुरक्षा भन्ने आउँदैन। यो मैले पहिला पनि भनिसकेको छु। यसमा चाहिँ धेरै कुराहरू, बहुआयामिक कुराहरू आउँछ, जस्तो राज्यको राजनीतिक, आर्थिक, सामाजिक, वातावरणीय लगायतका सबै पक्षको सबलीकरण गर्दै आन्तरिक र बाह्य दुवै चुनौतीहरूबाट मुक्त गरी राज्य र जनतालाई सुख र समृद्धिमा लैजानको लागि अपनाइने जुन रणनीति छ त्यो रणनीति को सुरक्षा प्रबन्धलाई नै राष्ट्रिय सुरक्षा व्यवस्थापन भनिन्छ भनेर तपाईँले इक्जाममा लेख्न सक्नुहुन्छ। अब पहिला परम्परागत दृष्टिकोणबाट राष्ट्रिय सुरक्षा व्यवस्थापनलाई अर्थ्याउने हो भने त्यसले चाहिँ एकपक्षीय व्यवस्थापनलाई स्वीकार गरेको थियो। तर अहिले आधुनिक राष्ट्रिय सुरक्षा व्यवस्थापनलाई हेर्ने हो भने त्यसले चाहिँ बहुआयामिक र बृहत्तर क्षेत्र ओगटेको छ। जस्तै गरिबी अन्त गर्नु पनि राष्ट्रिय सुरक्षा उसले मान्छ, दिगो विकासलाई पनि राष्ट्रिय सुरक्षा मान्छ। ठिक छ, धेरै कुराहरू जब यसमा आउँछन्, बहुआयामिक विषय भएर आउँछ राष्ट्रिय सुरक्षा व्यवस्थापनको विषय। ठिक छ।
अब जाउँ राष्ट्रिय सुरक्षा व्यवस्थापनको अवधारणागत विकास कसरी भयो, यो पनि बुझ्नु हामीले जरुरी छ। राष्ट्रिय सुरक्षा व्यवस्थापनको अवधारणागत विकासको कुरा गर्दाखेरि सबभन्दा पहिले यसको अवधारणागत विकासको कुरा उठाउने चाहिँ अमेरिका नै हो। अमेरिकाले चाहिँ द्वितीय विश्वयुद्धपछि राष्ट्रिय सुरक्षा व्यवस्थाको आधुनिक मान्यताको बारे उठान गरेको थियो। द्वितीय विश्वयुद्धभन्दा अगाडि राष्ट्रिय सुरक्षा व्यवस्थापनको चाहिँ परम्परागत अवधारणा रहेको थियो। परम्परागत अवधारणा अन्तर्गत राष्ट्रिय सीमा, सम्प्रभुता, अखण्डताको रक्षा गर्नुलाई राष्ट्रिय सुरक्षा मानिन्थ्यो। त्यसै गरी बाह्य असुरक्षाको प्रतीक्षा गर्नु, परम्परागत कूटनीति अपनाउनु, जनताको जीवधनको रक्षा, अलि त्यो पनि आउँछ यसमा अलिअलि। एकपक्षीय सुरक्षालाई यसले चाहिँ राष्ट्रिय सुरक्षा मान्थ्यो। बढी यसले सैनिक सुरक्षालाई महत्त्व दिएको थियो। तर चाहिँ जब द्वितीय विश्वयुद्ध सिद्धियो त्यसपछि राष्ट्रिय सुरक्षाको कुराहरूभन्दा पनि मानवीय हितको कुराहरू बढ्यो। किनकि द्वितीय विश्वयुद्धपछि चाहिँ आधाभन्दा बढी युरोपमा चाहिँ गरिबी अनि आर्थिक पिछडापन आइसकेको थियो। धेरै देशहरूमा आर्थिक, जस्तो जापानमा हेरौँ, भियतनाममा, कोरियामा। त्यसपछि चाहिँ राष्ट्रिय सुरक्षा अन्तर्गत मानवीय सुरक्षा, सामाजिक सुरक्षा, आर्थिक सुरक्षाका विषयहरूलाई पनि मान्न थालियो। अब सैन्यको कुरा त धेरै चल्यो, अब मानवीय सुरक्षालाई पनि राष्ट्रिय सुरक्षा मान्नुपर्छ भन्ने अवधारणा अघि सारियो। अब यसमा चाहिँ त्यही भएर मानवीय सुरक्षाको कुरा आउँछ। मानवीय सुरक्षा भनेको नागरिक सुरक्षा, जनताको सुरक्षा। त्यसपछि तपाईँको सामाजिक सुरक्षाका कुराहरू, सामाजिक सुरक्षाको कुराहरूमा जस्तो हाम्रो सामाजिक संरक्षणका कुराहरू, उत्तरदायित्व, आदर्श समाज निर्माणका कुराहरू आउँछन्। तपाईँको आर्थिक सुरक्षा अन्तर्गत हेर्ने हो भने चाहिँ गरिबीलाई निवारण गर्ने कुराहरू, आर्थिक अवस्थामा सुधार ल्याउने कुराहरू, दिगो आर्थिक वृद्धि, दिगो आर्थिक विकास, रोजगारी सिर्जना जस्ता कुराहरू आउँछन्। वातावरणीय सुरक्षा अहिले यो महत्त्वपूर्ण आयामको रूपमा रहेको छ। वातावरणीय सुरक्षामा चाहिँ तपाईँको वातावरण संरक्षण गर्ने कुराहरू, जैविक विविधताका कुराहरू, जलवायु परिवर्तनका कुराहरू आउँछन्। त्यसै गरी दिगो विकास अन्तर्गत चाहिँ स्रोत साधन, जुन राज्यको स्रोत साधन छ त्यसको प्रभावकारी परिचालन गर्ने कुराहरू आउँछन्। अपराध नियन्त्रण यो एउटा नयाँ आयाम हो। यसमा चाहिँ साइबर अपराध नियन्त्रण, लागु औषधको नियन्त्रण गर्ने कुराहरू, साङ्गठनिक अपराधका नियन्त्रणका कुराहरू, जस्तो विमान अपहरण हुन्छ, मानव बेचबिखन हुन्छ, यस्ता यस्ता कुराहरूलाई समेटिएको छ यसमा। अब यसपछि लागौँ राष्ट्रिय सुरक्षा व्यवस्थापनको क्षेत्र। राष्ट्रिय सुरक्षा व्यवस्थापन क्षेत्रलाई चाहिँ हामी आन्तरिक सुरक्षा व्यवस्थापन र बाह्य सुरक्षा व्यवस्थापन गरी दुई भागमा बाँड्न सक्छौँ। आन्तरिक सुरक्षा व्यवस्थापनमा जुन मैले अघि भने आधुनिक अवधारणा अन्तर्गतको मानवीय सुरक्षा पनि आउँछ, नागरिक सुरक्षा, अब हामी त्यसलाई मानवीय सुरक्षाका रूपमा भन्न सक्छौँ। अब मानवीय सुरक्षा भनेको के हो त फेरि? मानवको खुसी र सुखी जीवनको सुनिश्चितता गर्नु हो, नागरिक जीवनको सर्वतोमुखी सुरक्षा गर्नु हो, अनि नागरिक जीवनलाई चाहिँ सबै ढङ्गले चाहिँ संरक्षण सम्वर्धन गराउनु हो मानवीय सुरक्षामा। त्यो हो मानवलाई चाहिँ खुसी दिलाउने भनौँ, नागरिकलाई चाहिँ नागरिकको कुनै अब कसरी खुसी दिलाउने त्यो कुराहरू त्यसमा आउँछन्। राजनीतिक सुरक्षा अन्तर्गत चाहिँ अब यसमा तपाईँको मानवाधिकारका कुराहरू आइहाले, कानुनी राज्य बनाउने कुराहरू, राजनीतिक प्रणालीमा स्थिरता ल्याउने, स्टेबिलिटी ल्याउने कुराहरू आउँछन् यसमा। तपाईँको आर्थिक सुरक्षामा के आउँछ अब? आर्थिक सुरक्षामा चाहिँ अब अर्थतन्त्र बलियो बनाउने, जिडिपीलाई बढाउने, आर्थिक कूटनीतिलाई बलियो बनाउने, तपाईँको आर्थिक समुन्नति ल्याउने, आर्थिक विकासलाई समावेशी बनाउने कुराहरू आर्थिक सुरक्षामा आउँछ। त्यसै गरी सामाजिक सुरक्षामा जो मैले यो आन्तरिक सुरक्षा व्यवस्था भन्दैछु, यो चाहिँ देशले आफ्नो देशको लागि भित्री सुरक्षा गर्नुको लागि बलियो हुनु पऱ्यो नि त, त्यही भएर उसले यस्ता सुरक्षाका रणनीतिहरू अपनाउँछ। सुरक्षा भन्ने बित्तिकै हामीले अरू देशले हमला गर्यो भने बचाउनु भन्ने कुरा मात्र होइन कि अहिलेको युगमा धेरै आयामहरू छन्। सामाजिक सुरक्षा अन्तर्गत हेर्ने हो भने चाहिँ यसमा चाहिँ तपाईँको वृद्ध भत्ता जुन हुन्छ नि त्यो पनि आउँछ। सामाजिक संरक्षणका कुराहरू भयो, तपाईँको सामाजिक सुरक्षामा सामाजिक न्याय गर्ने कुराहरू, सामाजिक समानता कायम गर्ने, विभेदरहितताको स्थिति भयो, सहिष्णुता, ऐक्यबद्धता अनि त्यस्ता कुराहरू आउँछन् यसमा। ठिक छ। अब अन्य सुरक्षामा के आउँछ? शान्ति सुव्यवस्था कायम गर्ने, द्वन्द्व व्यवस्थापन गर्ने, सैन्य क्षमता बढाउने, पर्यावरणीय सुरक्षाहरू, यस्ता यस्ता कुराहरू र राष्ट्रिय एकताको प्रवर्धन गर्ने यस्ता कुराहरू आउँछन्। अब बाह्य सुरक्षा व्यवस्थापन, अब सामान्यतया हामीले चाहिँ राष्ट्रिय सुरक्षा व्यवस्थापन भन्दाखेरि चाहिँ बाह्य सुरक्षा व्यवस्थापन भनेर बुझ्छौँ, तर त्यो होइन। बाह्य सुरक्षा व्यवस्थापनमा चाहिँ राष्ट्रिय सुरक्षा व्यवस्थापनको लागि बजेट बढी छुट्टेला, तर बाह्य सुरक्षा व्यवस्थापन भन्दा पनि भूपरिवेष्टित मुलुकहरू जो छन् अहिले साना मुलुक हुन्, साना मुलुकहरूको लागि चाहिँ राष्ट्रिय सुरक्षा व्यवस्थापनको ठुलो महत्त्व बढी छ। अब जो ठुला मुलुकहरू छन् तिनीहरूको लागि बाह्य सुरक्षा व्यवस्थापन धेरै उनले बढी ध्यान दिन्छन् त्यस कुरामा। जो साना मुलुकहरू छन्, शान्तिप्रिय मुलुकहरू छन्, तिनले चाहिँ बाह्य सुरक्षा व्यवस्थापनमा त्यति ध्यान नदिँदा पनि दिँदैनन् खासै। बाह्य सुरक्षा व्यवस्थापन भनेको अब यो अब यसमा चाहिँ पनि अब यसो हो, अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिका कुराहरू आउँछन्। तपाईँको अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीति अन्तर्गत अन्तर्राष्ट्रिय रूपमा चाहिँ विभिन्न देशहरूसँग सुमधुर सम्बन्ध कायम गर्ने, सन्तुलित कूटनीतिक व्यवहार कायम गर्ने, अन्तर्राष्ट्रिय सहकार्य गर्ने भन्ने कुराहरू। अब सैन्य शक्ति सन्तुलन र सीमा सुरक्षा अन्तर्गत चाहिँ कस्ता कुरा आउँछन् भने जस्तो सीमा विवादलाई निरूपण गर्ने कुराहरू, सीमा क्षेत्रको शान्ति सुरक्षा गर्ने कुराहरू, सीमा क्षेत्रका अपराधलाई नियन्त्रण गर्ने कुराहरू, यस्ता यस्ता कुराहरू, सैन्य अभ्यास गर्ने कुराहरू जो गरेर हुन्छ नि, सानो देशले पनि ठुलो देशहरूसँग सैन्य अभ्यास गरेर हुन्छ, त्यस्ता कुराहरू आउँछन् बाह्य सुरक्षा व्यवस्थापन। बाह्य सुरक्षा व्यवस्थापनमा चाहिँ सेना परिचालन गरेर लडाइँ रोक्ने, लडाइँ उताको कुनै छिमेकी देशले मिसाइल हान्यो भने चाहिँ त्यसलाई रोक्ने, यो मात्र आउँदैन, त्यो पनि आउला यसमा सीमा सुरक्षा अन्तर्गत, सैन्य शक्ति सन्तुलन अन्तर्गत। अब विश्वव्यापी सुरक्षा र साझेदारी भनेको के हो फेरि? विश्वव्यापी सुरक्षा भनेको चाहिँ अब अहिले चाहिँ हाम्रो जलवायु अनुकूलनका कुराहरू छन्, आतङ्कवादलाई नियन्त्रण गर्ने कुराहरू, सङ्गठित अपराधको नियन्त्रण गर्ने कुराहरू, विश्वव्यापी मानवीय सुरक्षा, समावेशी विकासका कुराहरू, यो विश्वव्यापी रूपमा चाहिँ कुन कुन कुराहरू बढी ट्रेन्डमा छन् त्यो कुराहरू यसमा आउँछन्। अब राष्ट्रिय सुरक्षाका आयामहरू, अब तपाईँहरूले राष्ट्रिय सुरक्षाका आयामहरू चाहिँ राष्ट्रिय सुरक्षाको क्षेत्रबाट पनि जान्न सक्नुहुन्छ। क्षेत्रबाट नै हामी राजनीतिक सुरक्षा, आर्थिक सुरक्षा, सामाजिक सुरक्षा हुन्छ भन्ने मैले पहिला नै भनिहालेँ। आन्तरिक सुरक्षा व्यवस्थापन अन्तर्गत बाह्य सुरक्षा व्यवस्थापन के के हुन्छ भन्ने पहिला नै भनिहालेँ। त्यही भएर चाहिँ राष्ट्रिय सुरक्षाको जुन आयामहरू छन् त्यो तपाईँहरू क्षेत्रबाट पनि जान्नु, तैपनि आयामहरू अलिअलि हेरौँ। अब राष्ट्रिय सुरक्षाको आयाममा चाहिँ राष्ट्रिय सुरक्षाको आयामहरू हेर्ने हो भने चाहिँ राजनीतिक सुरक्षा यसमा आउँछ, तपाईँको सैन्य सुरक्षा आउँछ, तपाईँको भौगोलिक सुरक्षा, वातावरणीय सुरक्षा, साइबर सुरक्षा, ऊर्जा सुरक्षा, इनर्जी क्राइसिस पनि त छ नि त, त्यही भएर प्राकृतिक साधन सुरक्षा, आर्थिक सुरक्षा, यस्ता यस्ता सुरक्षाका विभिन्न आयामहरू आउँछन्। अब सैन्य सुरक्षा मात्र लिइन्थ्यो पहिला पहिला, आयामहरू धेरै बढेका छन्। बहुआयामिक विषय हो राष्ट्रिय सुरक्षा व्यवस्थापन यसरी हेर्ने हो भने। अब नेपालमा राष्ट्रिय सुरक्षाका प्रावधानहरू हेरौँ, यो अलि लामो टपिक छ। नेपालमा राष्ट्रिय सुरक्षाको प्रावधान वा व्यवस्थाहरूमा जाउँ। नेपालमा राष्ट्रिय सुरक्षाको प्रावधान हेर्ने हो भने तिनवटा प्रावधान छन्। तिनवटा हाम्रो प्रावधानमा हामी यसलाई बाँड्न सक्छौँ। संवैधानिक व्यवस्था, त्यसपछि कानुनी व्यवस्था र तपाईँको संस्थागत व्यवस्था भनेर तिनवटा छन्। अब संवैधानिक व्यवस्था अन्तर्गत चाहिँ संविधानमा के के कुरा उल्लेख छ राष्ट्रिय सुरक्षा व्यवस्थापनका सम्बन्धमा, त्यो कुराहरू यसमा आउँछन्। अब संविधानमा चाहिँ राष्ट्रिय सुरक्षा तथा एकता सम्बन्धी नीति छ। धारा 51 को खण्ड कमा जाने हो भने राष्ट्रिय सुरक्षा र एकता सम्बन्धी नीति छ, त्यो नीतिमा चाहिँ राष्ट्रिय सुरक्षा सम्बन्धी कुराहरू उल्लेख गरिएको छ। त्यसै गरी राष्ट्रिय सुरक्षा परिषदको गठन सम्बन्धी व्यवस्था छ धारा 266मा। धारा 266मा राष्ट्रिय सुरक्षा परिषदको गठन सम्बन्धी व्यवस्था छ, त्यो प्रधानमन्त्रीको अध्यक्षतामा गठन गर्ने भन्ने व्यवस्था छ। त्यसै गरी तपाईँको सङ्कटकालीन अवस्थाको अरू पनि म यसमा थप्न भन्न सक्छु। सङ्कटकालीन अवस्थाको घोषणा वा आदेश सम्बन्धी व्यवस्था छ धारा 273मा संविधानको। त्यसै गरी निर्देशक सिद्धान्तमा हेर्ने भने चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी निर्देशक सिद्धान्त छ धारा 50(4मा। तपाईँको अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति छ धारा 51 ङमा। यी कुराहरू पनि चाहिँ राष्ट्रिय सुरक्षा सम्बन्धी कुराहरूमा आउँछन्। अब कानुनी व्यवस्था हेर्ने भने विभिन्न ऐनहरूको व्यवस्था के छ भन्ने कुरा हो। यस अन्तर्गत पनि राजनीतिक क्षेत्रसँग सम्बन्धित ऐन अलग छन्, सुरक्षा निकायसँग सम्बन्धित ऐन अलग छन्, सबै हेरौँ एकचोटि। अब राजनीतिक क्षेत्र सम्बन्धी सुरक्षा गर्नुको लागि चाहिँ राजनीतिक क्षेत्र सम्बन्धी राजनीतिक स्थिरता कायम गर्नुको लागि, राजनीतिक सुरक्षाको लागि, सबै कुराको लागि राजनीतिक क्षेत्रसँग सम्बन्धित कानुनमा चाहिँ नेपाल सरकार कार्यविभाजन नियमावली 2074 रहेको छ। नेपाल सरकारको कार्यविभाजन गर्छ जसले विभिन्न मन्त्रालयहरूमा कार्यविभाजन गर्छ। त्यसै गरी सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली 2065 रहेको छ। त्यसै गरी यसमा मानवाधिकार आयोग ऐन 2068, निर्वाचन सम्बन्धी कानुनहरू रहेका छन्। अब सुरक्षा निकायसँग सम्बन्धित कानुनहरू हेर्ने हो भने नेपाल प्रहरी ऐन 2012 र नियमावली 2071 रहेको छ। त्यसै गरी हात हतियार तथा खरखजना सम्बन्धी ऐन 2000 तपाईँको हात हतियार त्यो 2019 रहेको छ। यहाँ हात हतियार तथा यो 2019 हो, खरखजना सम्बन्धी ऐन 2019 रहेको छ। त्यसै गरी आर्थिक कानुन अन्तर्गत हेर्ने हो भने चाहिँ तपाईँको आर्थिक सुरक्षाको लागि आर्थिक कानुनहरू पनि छन्। मैले पहिला नै भनिसकेको छु, राष्ट्रिय सुरक्षाको विषय चाहिँ बहुआयामिक छ। त्यही भएर आर्थिक क्षेत्रको सुरक्षा गर्नुको लागि चाहिँ, आर्थिक वृद्धि गर्नुको लागि, फराकिलो आर्थिक वृद्धि बढाउनुको लागि चाहिँ आर्थिक क्षेत्रसँग सम्बन्धित कानुन छन्। जस्तै एउटा चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 छ र नियमावली 2077 छ। त्यसरी सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 रहेको छ। त्यसरी सामाजिक क्षेत्रसँग सम्बन्धित कानुनहरू पनि छन्। सामाजिक क्षेत्रसँग सम्बन्धित कानुनमा मुख्य कानुनमा मुलुकी अपराध संहिता ऐन 2074 र कार्यविधि ऐन 2074 रहेको छ। त्यसै गरी मुलुकी देवानी संहिता ऐन 2074 र कार्यविधि ऐन 2074 रहेको छ। त्यसै गरी अरू ऐन पनि छन्। सामाजिक सुरक्षा कोष ऐन 2063 रहेको छ सामाजिक सुरक्षाको व्यवस्थापनको लागि। ज्येष्ठ नागरिक ऐन 2063 ज्येष्ठ नागरिकलाई वृद्ध भत्ताको लागि र विभिन्न अन्य व्यवस्थापनको लागि। तपाईँको बोक्सी हिंसा कसुर र सजाय ऐन 2073 छ सामाजिक न्याय कायम गर्नुको लागि। विभिन्न ऐनहरू छन्। त्यसरी पर्यावरणीय कानुन अन्तर्गत जाने हो भने चाहिँ पर्यावरणीय क्षेत्रको सुरक्षाको लागि वातावरण संरक्षण ऐन 2076 रहेको छ र वन ऐन 2076 रहेको छ। त्यसरी अरू ऐन पनि छन्। उपभोक्ता हित संरक्षण ऐन 2075, जलस्रोत ऐन 2049 जस्ता ऐनहरू छन्। अब संस्थागत व्यवस्था अन्तर्गत राख्ने भने संस्थागत प्रावधान के छ, कस्ता कस्ता संस्थाहरू खडा भएका छन् नेपालमा राष्ट्रिय सुरक्षा व्यवस्थापन सम्बन्धमा, त्यो कुराहरू यसमा आउँछन्। जस्तो सरस्वती हेर्ने भने चाहिँ नेपाल सरकारका मन्त्रालयहरू छन्, गृह मन्त्रालय, रक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय आदि मन्त्रालयले चाहिँ राष्ट्रिय सुरक्षा व्यवस्थापनका विभिन्न कामहरू गर्दै आएका छन्। जस्तै राष्ट्रिय सुरक्षा परिषदको गठन भएको छ, गठनको व्यवस्था छ। प्रधानमन्त्रीको अध्यक्षतामा संविधानको धारा 266 बमोजिम गठन हुने भनेको छ। केन्द्रीय सुरक्षा समिति रहेको छ, गृहमन्त्रीको अध्यक्षतामा केन्द्रीय सुरक्षा समिति रहेको छ। त्यसै जिल्ला सुरक्षा समिति चाहिँ सिडिओ प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जिल्ला सुरक्षा समिति रहेको छ। यो तपाईँले याद गर्नुपर्ने हुन्छ यो तीन कुराहरू, राष्ट्रिय सुरक्षा परिषद, केन्द्रीय सुरक्षा समिति र जिल्ला सुरक्षा समिति। अर्को नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग, यी कुराहरू पनि छन्। सबै संरचना चाहिँ संस्थागत व्यवस्थाको लागि हो। अब राष्ट्रिय सुरक्षा व्यवस्थापनमा कस्ता कस्ता समस्याहरू देखिएका छन् भन्ने कुरा आयो। राष्ट्रिय सुरक्षा व्यवस्थापनमा धेरै चुनौतीहरू छन्। सम्पूर्ण देशको राष्ट्रिय सुरक्षा व्यवस्थापनमा चुनौतीहरू छन्, नभएका होइनन्, समस्याहरू चुनौतीहरू रहेका हुन्छन्। हाम्रो देशमा चाहिँ स्पेसिफिक रूपमा कस्ता चुनौती छन् भने हाम्रो देशको चाहिँ राजनीतिक नेतृत्व चाहिँ बलियो छैन, अनि सुदृढ राजनीतिक नेतृत्व र अभिभावकको कमी छ। हाम्रो चाहिँ कमजोर कुटनीति छ, परनिर्भरमुखी अर्थतन्त्र भयो, हाम्रो वैज्ञानिक सुरक्षा नीतिको अभाव छ, मानवीय सुरक्षाको प्रत्याभूति गर्न सकेको छैन, तपाईँको सामाजिक असुरक्षा र असमानता छ, बाह्य हस्तक्षेप र राजनीतिक दबाव बढिरहेको छ, कमजोर विपद व्यवस्थापन। तपाईँ हेर्नु सक्छ विपद व्यवस्थापन कति कमजोर छ नेपालको। बाढी पहिरो आउँदाखेरि चाहिँ नेपाल सरकारले चाहिँ त्यसको प्रभावकारी रूपमा व्यवस्थापन गर्न नसकेको कुराहरू सुनिन्छ। कमजोर विपद व्यवस्थापन, खाद्य सङ्कटको अवस्था, खाद्य असुरक्षाको अवस्था, वातावरण असन्तुलन र जलवायु परिवर्तनको अवस्था छ। अब यस्ता यस्ता कुराहरू चाहिँ हामी चाहिँ राष्ट्रिय सुरक्षा व्यवस्थापनका समस्याको रूपमा उल्लेख गर्न सक्छौँ। अब यी समस्याहरूलाई कसरी समाधान गर्ने, यसमा चाहिँ तपाईँले समस्यामा जे कुरा भन्नुभयो त्यसलाई चाहिँ प्रवर्धन गर्ने, बलियो बनाउने, सुदृढ गर्ने भन्न सक्नुहुन्छ। राष्ट्रिय समस्याका, राष्ट्रिय सुरक्षा व्यवस्थापनका समस्या समाधानका उपायहरूमा अब के गर्नु पर्यो फेरि? आर्थिक कुटनीति, तपाईँको राजनीतिक संस्कार, तपाईँको राजनीतिक सुदृढीकरण गर्नु पर्यो, प्रतिबद्ध सरकारको अवधारणालाई अवलम्बन गर्नु पर्यो, अन्तर्राष्ट्रिय सम्बन्धलाई सुमधुर बनाउने, तपाईँको फराकिलो आर्थिक वृद्धि गर्दै अर्थतन्त्रलाई आत्मनिर्भर र उन्नतिशील बनाउने कुराहरू आउँछ यसमा। अर्को सीमा सुरक्षा व्यवस्थापनलाई प्रभावकारी र वैज्ञानिक तुल्याउने, सबै खाले असुरक्षालाई अन्त्य गरी मानवीय सुरक्षालाई बलियो बनाउन रणनीतिक कार्यक्रमहरूको विकास गर्ने कुराहरू आउँछ। तपाईँको जलवायु परिवर्तन अनुकूलित पद्धतिको विकास गरी वातावरण सुरक्षा प्रवर्धन गर्ने कुराहरू आउँछ यसमा। त्यसै गरी राष्ट्रियता, सार्वभौमसत्ता, अखण्डताको रक्षा गरी देशप्रति वफादार नागरिक र राष्ट्रिय सेवकको निर्माण गर्ने। अर्को तपाईँको सैन्य शक्तिको सबलीकरण, मानवीय आधारभूत आवश्यकता परिपूर्तिमा जोड, यस्ता यस्ता कुराहरू चाहिँ तपाईँ समस्या समाधानका उपायहरूमा लेख्न सक्नुहुन्छ। अब राष्ट्रिय सुरक्षाका विश्वव्यापी चुनौतीहरू हेरौँ। राष्ट्रिय सुरक्षामा अहिले चाहिँ विश्वव्यापी रूपमा थुप्रै चुनौतीहरू छन्। सम्पूर्ण देशले चाहिँ आफ्नो राष्ट्रिय सुरक्षामा यी विश्वव्यापी चुनौतीहरूलाई चाहिँ मध्यनजर गरेकै हुन्छ। आतङ्कवाद, अहिले चाहिँ आतङ्कवाद राष्ट्रिय सुरक्षाको चुनौती हो, विश्वव्यापी चुनौती हो। सम्पूर्ण देशले चाहिँ आतङ्कवादको समस्यालाई चाहिँ यसबाट चाहिँ उसले सबै सम्पूर्ण देशहरूले चाहिँ यसबाट यो समस्यालाई चाहिँ पूर्ण रूपमा उसले हटाउन सकेका छैनन्। दोस्रो, आतङ्कवाद एउटा समस्याको रूपमा रहेको छ। साङ्गठनिक अपराध, अब ग्रुपमा गरिएको एउटा अपराध हुन्छ, जुन सङ्गठन बनाएर गरिएको अपराध, साङ्गठनिक अपराध जुन बढेको छ अहिलेको विश्वमा, आधुनिक युगमा झन् यसको प्रभाव धेरै हुन्छ। तपाईँको प्रविधिको प्रयोग गरेर साङ्गठनिक अपराध गरिन्छ, साङ्गठनिक अपराध गरिन्छ। जलवायु परिवर्तन चाहिँ अहिलेको विश्वव्यापी चुनौतीहरूमा सबभन्दा अगाडि बढी एउटा जल्दो बल्दो चुनौती हो जलवायु परिवर्तन। जलवायु परिवर्तनलाई चाहिँ राष्ट्रिय सुरक्षाको चुनौतीको रूपमा पनि लिएको छ। नयाँ सरुवा रोगहरूको उत्पत्ति, जस्तै 2 वर्ष पहिला चाहिँ कोरोना, 4 वर्ष पहिला कोरोना भाइरस जुन आएको थियो, त्यसले चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ ठुलो सङ्कट सिर्जना गरेको थियो। यसलाई पनि राष्ट्रिय सुरक्षा व्यवस्थापनको एउटा विश्वव्यापी चुनौतीको रूपमा हामी लिन सक्छौँ। ऊर्जा सङ्कट पनि एउटा विश्वव्यापी चुनौतीको रूपमा हामी यसलाई लिन सक्छौँ। अबको 3 दशकभित्र चाहिँ जुन हामी ऊर्जा युज गर्दैछौँ, तपाईँको पेट्रोलियम पदार्थहरू, त्यो चाहिँ रित्तिने भन्ने कुरा चलेको छ। त्यही भएर ऊर्जा सङ्कटको कुरा चाहिँ धेरै ठुलो रूपले आएको छ अन्तर्राष्ट्रिय जगतमा। तपाईँको यो त्यही भएर ग्रिन इकोनोमीको कुराहरू चलेको छ। ऊर्जा सङ्कटलाई हटाउनुको लागि ग्रिन इनर्जीको कुराहरू चलेको छ। सोलर पावर, विन्ड पावर तपाईँको वैकल्पिक ऊर्जाको रूपमा प्रयोग भइरहेका छन्। सम्पूर्ण जस्तो चाइना, इन्डिया जस्ता महाशक्ति राष्ट्रहरूले चाहिँ अहिले चाहिँ ऊर्जा सङ्कटलाई हटाउनुको लागि चाहिँ ग्रिन इनर्जी, ग्रिन पावरमा ध्यान दिएका छन्। साइबर क्राइम नियन्त्रण, अब प्रविधि र कम्प्युटरजन्य कुराहरूको प्रयोग गरेर चाहिँ साइबर क्राइमहरू भइरहेको छ। यसलाई रोक्नु पनि एउटा ठुलो विश्वव्यापी चुनौतीको रूपमा रहेको छ। आणविक हतियारको बिगबिगी छ अनि महाशक्ति राष्ट्रले आणविक हतियार प्रयोग गर्न सक्छन् भन्ने कुरा छ। त्यो पनि एउटा चाहिँ विश्वव्यापी चुनौतीको रूपमा रहेको छ। आजको लागि यति नै। अब म भोलि चाहिँ अर्को नयाँ टपिक लिएर आउनेछु। यसपछिको हाम्रो टपिक छ बहुस्तरीय शासन भन्ने टपिक छ, बहुतहमा शासन। आजको लागि यति नै। मेरो युट्युब च्यानल लोकसेवा अनलाइन क्लासेस एलओसीलाई सब्सक्राइब गर्दै योलाई लाइक र सेयर गर्न नभुल्नुहोला। सम्पूर्णलाई चाहिँ यो जुन मैले विगत केही दिनदेखि यो जुन भिडियोहरू हाल्दा छु, यसमा चाहिँ यो भिडियो चाहिँ डिपली एक एक सुन्नुभयो भने चाहिँ यो तपाईँलाई चाहिँ यसले समरी दिनेछ सम्पूर्ण टपिकहरूको। आजको लागि यति नै। शुभ दिन।